यो समयमा कोही पनि मान्छेको मन शान्त छैन। भागदौडको जीवनमा मान्छेको मन पनि भागिरहेको छ, जसका कारण हरेक समयमा चिन्तित छन् यहाँ। यस्तै तपाईको मन पनि भागिरहेको छ भने, दौडिरहेको छ भने आउनुहोस् यो कथा सुन्नुहोला। एक समयको कुरो हो। एक राजा गौतम बुद्धको छेउमा आएर भन्यो, बुद्ध, तिमीले त भन्छौ जहिले ध्यान गर, तर म एक पलको लागि पनि आँखा चिम्लेर बस्न सक्दिनँ। जब मैले ध्यान गर्न बस्छु नि, मेरो मनमा धेरै विचारहरू आउँछ। मैले रोक्न पनि कोसिस गर्छु, तर रोकिँदैन अनि ध्यान भङ्ग हुन्छ। त्यसैले यसको समाधान गर्ने उपाय बताइदेऊ। गौतम बुद्ध यो कुरा सुनेपछि भन्छ, यसको समाधान मैले के भन्नु? मन तिम्रो हो, तिम्रो मन नियन्त्रणमै हुँदैन भने यसमा मैले के नै गर्न सक्छु र? बुद्धले भन्यो, यो विषयमा मैले धेरै सोचे, तर केही उपाय लागेन। त्यसैले म यहाँ उपाय खोज्न आएको हुँ। गौतम बुद्धले भन्यो, ठिक छ, त्यस्तो हो भने तिमीले चार बानीहरू छोड्नुपर्छ। मन पक्का शान्त हुन्छ, नियन्त्रणमा आउँछ। ल सुन, पहिलो बानी, अरूको मन पढ्न छोड। मान्छेहरू यही गल्ती गर्छन्, आफ्नो मनको नभई अरूको मनलाई बुझ्न कोसिस गर्छन्। जस्तो त्यो मान्छेले मेरो बारेमा के भन्छ, के भन्यो होला, सकारात्मक भन्दा पनि नकारात्मक नै सोच्ने गर्छन्। त्यसैले अरू व्यक्तिलाई अन्दाज गर्न छोडिदेऊ। मन पढ्नु नै छ भने आफ्नै मन पढ्ने गर, तिम्रो मनमा के चलिरहेको छ। दोस्रो बानी, असफल भए भने अरूले के भन्दा वा कति हाँस्लान्, यो काम छोडिदेऊ। हाँस्ने काम अरूकै हो। यदि कसैले तिमीलाई हाँस्यो भने नि त्यो तिम्रो सफलताको खुट्किलो हो। हामी मान्छे असफल भयो भने धेरै तनाव लिन्छौँ, तर सफल हुनुभन्दा पहिला असफल हुनु जरुरी छ। आफूभित्र साहस हुनुपर्छ, सफल अवश्य भइन्छ। तेस्रो बानी, टाइम पास नगर। मान्छेहरू टाइम पास गर्छन्, यो थाहा छैन कि समयले त्यो मान्छेको एज पास गर्दैछ। मान्छे सोध्छन् यो काम आज नभएर भोलि गर्छु। योभन्दा अगाडिका मान्छेहरू पनि यही भन्थे, तर आज ऊ यो संसारमा छैन, बिदा भएर गइसके। जब उसलाई समयको महत्त्व थाहा भयो, उसँग समय थिएन। समयमा उसले केही पनि गर्न सकेन। त्यसैले यो जीवनमा आफैलाई बुझ्ने कोसिस गर, अरूलाई सहयोग गर, समाज सेवा गर। चौथो बानी, यो सोच्न छोडिदेऊ कि त्यस्तो धनी ठुलो मान्छेले त गर्न सकेन, मैले के गर्न सक्छु। हरेक मान्छेको सोच विचार फरक फरक हुन्छ। अरूले सकेन भने के थाहा त्यो काम तिमीले गर्न सक्छौ कि। आजका मान्छेहरू त्यति धेरै मेहनत गर्दैन, तर देखावटीमा योभन्दा यो हुन्छ कि उसले धेरै मेहनत गरेको छ, किनभने अरूको अगाडि उसको इज्जत बचाइराख्नु छ। त्यसैले असफल व्यक्तिहरूलाई देखेर नसोच्नु, उसले त सकेन, मैले के गर्न सक्छु होला र। प्रयास गर, अरू सबै समयलाई छोडिदेऊ। गौतम बुद्धले भन्यो, यो चार बानी आफूमा लागू गर्न सक्यौ भने अवश्य पनि आफ्नो मनमा शान्त छाउनेछ, शान्ति छाउनेछ, नियन्त्रणमा आउनेछ। राजाले मनमनै यी चार बानी छोड्ने प्रणय गर्दै बुद्धलाई धन्यवाद दिँदै निस्कियो।